आजको पहिलो न्युजतर्फ लागौँ। हालै टिमबाट छुटिएपछि हिमसन र पेक्का दुवैजनाले आफ्नो बाटो रोज्नु परेको अवस्था आयो। त्यो बिछोडको क्षणमा हिमसनले आफ्नो इन्स्टाग्रामको स्टोरीमा पेक्कासँगको फोटो सेयर गर्दै अन्टिल नेक्स्ट टाइम भनेर म्यासेज छोडेका छन्। यो सिम्पल लाइनले धेरै कुरा बोलेको छ, फ्रेन्डसिप, रेस्पेक्ट, स्ट्रगल अनि फ्युचरका आशाहरू। कहिले भेट हुन्छ, कसरी भेट हुन्छ यो समयले बताउँछ, तर अहिलेको लागि दुवैले आफ्नो जर्नी फरक बाटोमा कन्टिन्यू गरिरहेका छन्। यी दुई प्लेयरको इमोसनल मोमेन्टलाई पोजिटिभ एनर्जीसँग हामी सबैले सपोर्ट गरौँ। अब अर्को न्युजतर्फ लागौँ। डेल्टाले एचएलएक्समा जोइन गरिसकेपछि कम्युनिटीमा एचएलएक्सको एकदमै हाइप बनेको छ र केही अडियन्सको ध्यान रुल्सको रियाक्सनतर्फ केन्द्रित थियो। सो कुरामा रुल्सले यसबारे के भन्नुहुन्छ सो कुरा तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ।
डेल्टा एचएलएक्सबाट खेल्छ। एचएलएक्स डेल्टा भइसक्यो त, एनाउन्समेन्ट आइसक्यो त केटा। टिटिकेमा एनाउन्समेन्ट फोटो सोटो सब welcome सोलकम सब रेडी पारेको, तर एचएलएक्सबाट welcome आयो। अब के गर्ने यार केटा, यस्तो यस्तो लास्ट धोकेबाज रहेछ, के गर्ने? केही शब्द जाओस् त धनेलाई यसको बारेमा देऊ त शब्द। अझै हिजो मलाई कति राति 1 बजे हो कि 2 बजे मेसेज गर्दै रहेछ, के अरे ओबिएस को मेरो मिलाइदेऊ ल भन्दै।
अब अर्को कुरातर्फ लागौँ। टिटुके रुल्स र भेनम हालै स्क्रिम खेल्दा टिटुके स्पोर्ट्सले के कुरामा मिस्टेक गरे सो कुरा एनालाइसिस गर्दैछन् भनेर देखिएको छ। हिजोको स्क्रिममा रोटेसन टाइमिङ, टिम पोजिसनिङ र लास्ट सर्कल डिसिजनमा के गल्ती भयो भन्ने बारे रुल्स र भेनमले लाइभमा चर्चा गरिरहेका थिए। भ्युअर्सहरूले पनि च्याटमा फिडब्याक दिइरहेका थिए। अब टिटुके स्पोर्ट्सले कुन सुधार गर्ने हो त्यो चाहिँ आगामी म्याचेसहरूमा देखिनेछ।
आजको त लास्ट है, हिजो चोक भयो नि यार, तिनीहरू त 85 हानेछ हौ।
ए, तिनीहरू मङ्गोलियन रहेछ अनि
ल
त्यो एपेक्स अरे रहेछ नि त, एपेक्स।
अँ,
ए हो।
तिनीहरूले कहाँ छोड्छ त?
जुन भयो भने मलाई हामीले अघ्यो।
हामीले त हग्या हो, नहग्या होइन कि हामीले ओभर जोसमा खेल्यो कि।
त्यही है, जोन यत्रो थियो मान्छेवाला।
अनि हाम्रो गाडीले केजले उपाय गरिदिएको छ यार।
अब त्यस्तो होल्ड गेम खेल्छु नि अब।
अँ, हामी त्यो ए बुम बाम फाइट भन्दै गयो, त्यो फाइटहरू हो, यस्तो फाइटहरू चाहिँ पहिला नि हार्थ्यो, अहिले नि हार्छ क्या। खै के भएको?
हार्छ, हार्ने कुरै भएन नि, जोतको फाइट खेल्ने होइन नि, हारिहाल्छ जोतको फाइट।
जोतको जोतको हिजो त फाइट जोतको सब जोतको लिन गयो नि नम्बर लास्टमा जोतमै गयो। इग्नेस भाइलाई आएको नि थाहा रहेनछ
थाहा थियो, भोलि गनै स्विच नगर।
भन्नाले त्यहाँ पहिले त्यो आएको त थाहा थिएन नि त।
अनि जाइरेले पानीवाला गाडीको कस्तो उपयोग गर्दैछ त्यहाँ। अनि
धेरै एग्रेसिभ भयो भनौँ। एग्रेसिभ भन्नाले नचाहिने नचाहिने फाइट पनि ए जम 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 भन्छ,
त्यही भने अझै जम कि जम भन्छ,
ल्यामा भन्छ अहिले छैन भन्छ होला, छैन रहेछ त लामा भन्छ।
म चुप्प लगाएर बसिरहेको थिएँ भन्छ।
हुन्छ त मिस्टेक होइन, मिस्टेक हुन्छ कि, तर नचाहिने मिस्टेक बढी गरेर हुन्छ क्या हामी त्यत्तिकै जिस्किँदा जिस्किँदै। लाइभ हो, लाइभमा त जिस्किँदै खेल्छौँ हामी, खेल्न त अफिसमा त सिरियस भइहाल्छ नि।
अब अर्को न्युजतर्फ लागौँ। नोफेरको अनुसार होरा स्पोर्ट्सले स्क्रिम खेल्न र टिमसँग ग्राइन्ड गर्न झन्डै 2 महिना लाग्ने बताइएको छ। हाल टिमले इन्टरनल प्र्याक्टिसमा ध्यान दिइरहेको छ र फुल कम्पिटिटिभ स्क्रिममा फर्किन 2 महिना लाग्ने अनुमान गरिएको छ। फ्यान्सहरूले होरा स्पोर्ट्सको कमब्याकलाई इगरली वेट गरिरहेका छन्। होपफुली चाँडै नै कमब्याक होस्।
कहिलेबाट हो स्क्रिम्सहरू? टाइम लाग्छ र अझै 1-2 महिना, 2-3 महिना।
अब अर्को न्युजतर्फ लागौँ। CR7 होरा दाइले आफ्नो लाइभ स्ट्रिम मार्फत यो कुरा गर्नुभएको छ कि फ्री फायरबाट एसियन इन्भिटेसनलको लागि होरा स्पोर्ट्सलाई किन इन्भाइट आएन र यो टुर्नामेन्टमा नेपालको टिमबाट DRS गेमिङलाई मात्र इन्भाइट आएको छ। त्यसै गरी यो विषयमा CR7 होरा दाइको भ्युज के छ त्यो भने तपाईहरुले आफै सुन्न सक्नुहुनेछ।
होरा स्पोर्ट्स चाहिँ भर्खर बनेको लाइनअप हो, त्यही भएर चाहिँ इन्भाइट नआएको हो होइन। भन्नाले त्यो लिडोमा भन्ने टुर्नामेन्टमा राम्रो खेल्ने टिमलाई चाहिँ इन्भाइट गरेको रहेछ।
त्यसको लागि अब मैले अब कुरा पनि गरेको थिएँ फ्री फायरको मान्छेसँग, उसले डाइरेक्ट भन्यो कि यो इन्भिटेसनल इभेन्ट हो, पछि पछि आउँछ अफिसियलहरू फ्री फायरमा, तपाईँहरू अहिले नआत्तिनुहोस् भन्यो। उनीहरूको कुरा पनि ठिकै हो। अब केटाहरू खेलेकै छैन त्यो इभेन्टमा, त्यो इभेन्टबाट टप 3 लिएर आउँदैछ भने पिएमएनसीबाट पिएमएसएल जान्छ भने पिएमएनसी नखेलिकन अब पिएमएसएल त जाँदैन नि त। अब हाम्रो केटाहरूले त लिडोमा भन्ने इभेन्टै खेलेको रहेन रहेछ, अनि त्यो इभेन्ट नखेलिकन कसरी पाओस् त?
त्यसै गरी अर्को कुरातर्फ लागौँ। स्काई होरा अन्तत पब्जी ग्राइन्डतर्फ फर्किनु भएको छ। पहिले उहाँ आफ्नै गाउँमा हुनुहुन्थ्यो, तर अब गाउँबाट काठमाडौँ फर्किनु भएको छ। अब स्काई होरालाई फेरि पब्जीमा एक्टिभ भएको हामीले देख्न पाउनेछौँ।
Hello, hello Sandeep, hello Ujjwal.
ओ यार म केटा हो, एक महिनापछि गेम खेल्नु लाग्यो कि, यसो नहाँस है केटा हो, गेम प्ले देखेर। लास्ट मिस गरिरहेको थिएँ हजुरलाई रे, होइन होला यार सचिन, नभए मेसेज गरिहाल्थ्यौ नि तिमीले। ओइ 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 मेरो त हात कामो त, ओइ हात कामो त।
जाडोले हो।
ए जाडोले हो केटा हो, जाडोले हात कामेको हो। पिम्पल सिम्पल चाहिरहेछ यार।
के गर्ला नि त? 4 फ्र्याग निकाले #5 भनेपछि 3 पोइन्ट एज अ प्लेसमेन्ट पनि पाएका छन्। अझ एउटा टिम एक्जिट लिन्छ भने त #4मा 4 पोइन्ट चाहिँ पाउँछन्। जति सर्भाइभ त्यति राम्रो हो अब त। बट ग्रेनेड के गरेको, किन आत्तिएको ओरियन? जस्ट बी चिल, त्यहाँ साथी बचाउ फर्स्ट अफ अल। उता एनिमी टिमको लागि सेम सिनारियो छ, आत्तिनु भएन, खुसीमा मात्तिनु भएन, बस आरामले अनि धैर्यताका साथमा फाइट निकाल्यो भने सक्छौ, नसक्ने होइन। You can do this guys. जसले निकाले पनि निकालुन्, जसले निकाले पनि बस शान्त हुनु पऱ्यो, कोसिस राम्रो गर्नु पऱ्यो भन्दै त्योबाट भेनम निकाल्ने त हामीले नै हो कास्टर सर भनेर देखाइरहेका छन्। ग्रेनेडमाथि ग्रेनेड, राम्रो कनेक्सन उतापट्टि रहेका छन्। ओरियनको तर्फमा जान्छन् कि भन्दैछु। भेनम साइट्रिक्सलाई त्यहाँ नकआउट पारेको छ, अन्तिम प्लेयर फिनिसमा चढे। यहाँबाट साथी त फिनिस भए, बट भेनमले फाइट त जिते। बट हेर्न सक्नुहुन्छ यता कमब्याक कति राम्रो छ यो टिमको लागि, 15 पोइन्ट्स अलरेडी। यो टिम आउँछ जस्तो छ त डिआरएस गेमिङ र उता हाम्रो team none other than CP स्पोर्ट्सलाई दुवैलाई मात दिएर लास्ट प्लेयर पो छ नि त, चिकन निकाले पनि पोइन्ट बन्न सक्छ। सिपी स्पोर्ट्सलाई जोडिरहेका छन्, जोडी ओपनमा सुत्छन्। उता होरे स्पोर्ट्सको साथीहरूले गाह्रो पार्ने हो कि भन्दैछु। होरे स्पोर्ट्सको सुब्बाले एक्सएमपीलाई किन्दैछन्। ओ my God, मैले भन्दै थिएँ बट सुब्बालाई त्यही बेलामा नक पारिएको छ, फिनिस पारिने कोसिस यहाँबाट हो कि सुब्बाले अलिक गाह्रो पार्दैछन् साथीहरू। होरे स्पोर्ट्सको लागि क्रिस्टल बाँकी रहेकी छन्, अब पाइहाले उता मोमेन्टम एनिमी टिमले। एउटा प्लेयर नक पारिसकेपछि बट सुब्बाले पारेको त्यो नकले गर्दा उता एजेन्ट टिम एजेन्टको टिम्सले पनि फाइदा बनाइरहेका थिए अनि जोडीलाई फिनिस गरिन्छ। भेनम भनेपछि कहानी सकिएको छ। दुईटा टिम्समा यहाँ कन्भर्ट एजेन्टको टिमको लागि सोलो प्ले सर्भाइभल डिआरएसको लागि रहेका छन्। यहाँबाट 3 वुमन स्ट्यान्डिङ फाइटको लागि जाने कोसिस, माथि चढिन्छ अन्तिम प्लेयर हुन् भनेर क्लच पो गर्ने हो कि, किनभने त्यो टिमको एग्रेसनको बारेमा तपाईँलाई थाहा नै छ साथीहरू कति एग्रेस गर्दैछन्। एग्रेसन बेसिसमा त उनले पनि क्लच निकाल्न सक्छन् 1v3 को, बट यहाँ रोकिनेवाला छैनन् टिम डिआरएस पनि। तर यो चिकनले उनीहरूले #1 नबनाउन सके पनि चिकन त निकालेका छन् साथीहरू। डिआरएस गेमिङले ओभरअल इभेन्ट्सको पहिलो चिकन डिनर रहेको जस्तो मान्दैछु म। उनीहरूले चिकन बिनाको देखाउँदै थिए बट लास्टमा।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.